नमस्कार साथीहरू, म धर्मेन्द्र पण्डित बाफिया 73 को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। आजको टपिक रहेको छ merger and acquisitions of BFIs। So ध्यान दिएर सुन्नुहोला, यो एकदमै इम्पोर्टेन्ट टपिक छ। इभन बाफिया 73 तपाईँले एक्ट पढ्नुभयो भने, बेयर एक्ट पढ्नुभयो भने एकदमै जटिल रूपमा प्रोभिजन्सहरू रहेको छ। सो मैले के गरेको छु भन्दाखेरि तपाईँ स्क्रिन हेर्न सक्नुहुन्छ, मैले ती प्रोभिजन्सहरूलाई चार्ट फर्ममा प्रेजेन्ट गरेको छु सो that understanding एकदमै क्लियर हुन जान्छ। सो ध्यान दिनु होला, before starting provisions of mergers and acquisition म अलिकति मर्जर एन्ड एक्विजिसन्सको बारेमा हजुरहरूलाई जानकारी दिन चाहे। सो ध्यान दिनु होला, म यो टेबल I hope visible छ। यो टेबलबाट दुइटैको बिचमा भएको डिफरेन्सेस क्लियर हुन्छ। मोस्ट अफ the time सबैलाई लाग्छ कि मर्जर र एक्विजिसन एउटै हो, होइन, यो दुइटैको बिचमा धेरै भिन्नता छ, ध्यान दिएर सुन्नु होला। फर इक्जाम्पल मर्जरको केसमा के हुन्छ भन्दाखेरि म मिनिङबाट सुरु गर्छु, तपाईँ स्क्रिन भिजिबल छ। मर्जरको मिनिङ के हो त भन्दाखेरि दुई वा सोभन्दा बेसी एन्टिटी मिलेर नयाँ एन्टिटी फर्म हुनु भनेको मर्जर हो। वेयर एज एक्विजिसनको केसमा एउटा ताकतवर एन्टिटी हुन्छ, अर्को कमजोर एन्टिटी हुन्छ। भनेपछि ताकतवर एन्टिटीले कमजोर एन्टिटीलाई खरिद गर्छ, टोटल्ली टेक ओभर गर्छ म्यानेजमेन्टलाई र त्यसलाई सञ्चालन गर्छ भनेपछि त्यो एक्विजिसन हुन्छ। उदाहरणको लागि ए एन्टिटी स्ट्रङ छ, अर्को बी विक छ भनेपछि यसरी होइन, जस्ट अ मिनट, मैले एरो मिस्टेक गरेको छु। ओके, सो बी एमा गएर मिसिएर बस्छ भनेपछि एले बीलाई टेक ओभर गरेको भनेपछि A takes over the management of B, B कमजोर हो। सो यहाँनिर नयाँ एन्टिटी फर्म हुँदैन, पुरानै एन्टिटी ए नै चल्छ। अब पुरा कन्ट्रोल ए को हातमा आइहाल्छ, स्ट्रङ एन्टिटीको हातमा आइहाल्छ। सो बेसिक डिफरेन्स के हो भन्दाखेरि नयाँ एन्टिटीको फर्म कहाँ हुन्छ त? मर्जरमा हुन्छ। नयाँ एन्टिटी फर्म हुँदैन, तर पुरानै नाममा, एकै नाममा ए स्ट्रङ हो, जुन स्ट्रङ हुन्छ उसैले अरू एन्टिटीको एन्टायर म्यानेजमेन्टलाई टेक ओभर गर्छ र चलाउँछ भनेपछि त्यो एक्विजिसनको केस हो। जस्तो एले बीको म्यानेजमेन्टलाई टेक ओभर गर्यो भनेपछि यो एक्विजिसनको केस हो। Now power के हुन्छ त? यहाँनिर डाइल्युट हुन्छ एमङ जुन जुन एन्टिटी मर्ज भएको छ, अब आफ्नो हिसाबले हैसियतको हिसाबले पावरको डाइल्युटेड हुन्छ, मिला एकदमै म्युचुअल एरेन्जमेन्ट हुन्छ त्यहाँनिर मर्जरको केसमा। फर इक्जाम्पल एबी मिल्न सक्छ, नयाँ एन्टिटी फर्म भयो एबी, वा एबिसी तिनटै आएर नयाँ फर्म गर्यो एक्सवाइजी, यस्तो केही फर्म भएको छ भनेपछि यहाँनिर जुन नयाँ एन्टिटी फर्म भएको छ नि, यहाँनिर सबै मिलेर पावर एक्सर्साइज गर्छ, न कि एकजनाको हुन्छ। तर एक्विजिसनको केसमा सोल्ली कसको हुन्छ पावर? एसँग मात्र हुन्छ। यहाँनिर जो स्ट्रङ छ उसँग मात्र पावर हुन्छ एक्विजिसनको केसमा। थर्ड पोइन्ट छ इस्यु अफ न्यू सेयर्स। के एक्विजिसनको केसमा न्यू सेयर इस्यु हुन्छ? नो। तर मर्जरको केसमा यस हुन्छ। यहाँनिर ध्यान दिनु होला, जुन नयाँ एन्टिटी फर्म भएको छ नि, अब नयाँ एन्टिटीले नयाँ सेयर्स इस्यु गर्छ, जो फर इक्जाम्पल दुईटा एन्टिटी ए, यो पहिलो केसमा यो दुईटा ए र बी मिलेर नयाँ बन्यो नि एबी। अब एबी न्यू एन्टिटी हो, एबीले एलाई पनि सेयर दिन्छ, बीलाई पनि सेयर दिन्छ, दुईटैलाई सेयर दिन्छ, नयाँ सेयर इस्यु हुन्छ। नयाँ एन्टिटीमा पनि त सेयर होल्डर हुन्छ नि, हो त्यही भन्न खोजेको। त्यो मर्जरको केसमा नयाँ सेयर इस्यु हुन्छ, तर एक्विजिसनको केसमा केही सेयर इस्यु हुँदैन, नयाँ सेयर हुँदैन, किनकि यहाँनिर कन्ट्रोल पुरानो जो स्ट्रङ्गेस्ट एन्टिटी जुन हुन्छ ए, यहाँनिर यो केसमा स्ट्रङ छ नि, हो स्ट्रङको केसमा उसले कुनै नयाँ सेयर जारी गर्दैन, उसले आफै अब म्यानेजमेन्ट चलाउने हुन्छ। So basically these are the differences between merger and acquisition. मर्जरको केसमा सिम्पल नटसेलमा भन्दाखेरि मर्जरको केसमा नयाँ एन्टिटी फर्म हुन्छ, एक्विजिसनमा हुँदैन। मर्जरको केसमा जुन नयाँ एन्टिटी बनेको त्यहाँनिर पावर जुन हुन्छ डाइल्युटेड हुन्छ, जो जो मर्ज हुन आएको छ उनीहरूको बिचमा पावरको डिस्ट्रिब्युसन हुन्छ र नयाँ सेयर पनि इस्यु हुन्छ। अभियसली पावर डाइल्युट हुन्छ भनेपछि नयाँ सेयर इस्यु हुन्छ। यसको ठ्याक्कै उल्टो एक्विजिसनको केसमा हुन्छ। This is all about the differences between merger and acquisition. So अब हामी हाम्रो जुन कन्टेन्ट छ त्यहाँ लागौँ है त। सो ध्यान दिनु होला, जसरी कि मैले सुरुमा पनि भने, तपाईँले एक्ट बेयर एक्ट पढ्नुभयो भने अलिकति बुझ्न असहज हुनसक्छ, जसलाई म छु नि यहाँनिर टेन्सनै लिनु पर्दैन तपाईँहरूले।
मैले त्यो एक्टलाई चार्ट फर्ममा प्रेजेन्ट गरेको छु। एकदम इजी वेमा तपाईँहरू यहाँनिर एकदमै क्लियर रूपमा अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ। सो ध्यान दिनु होला। बिफोर स्टार्टिङ केही बेसिक प्रोभिजन्सहरू हामी स्टार्ट गर्छौँ यहाँबाट, हेर्नु है। सो बैंक तथा वित्तीय संस्थाहरूको मर्जर एन्ड एक्विजिसन बाफिया 73 ले दिएको छ। यो दिएको तरिका बमोजिम मात्र हुनेछ भनेर भनेको छ। सो बेसिक प्रोभिजन्स हेर्नु होला। म अहिले यो स्टार्ट गर्नुभन्दा अगाडि एउटा जानकारी अझै गराएँ। सबैजनालाई थाहा छ नेपालमा बैंक तथा वित्तीय संस्थाहरूलाई चार भागमा वर्गीकरण गरेको छ। क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग गरेर चार वर्गमा वर्गीकरण गरेको छ। त्यसै गरी एउटा एडिसनल जुन यो माथिमा पर्दैन, मतलब त्यो चारवटामा जुन पर्दैन त्यो एउटा अझै छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर, त्यो अलग एउटा मात्रै छ नेपालमा। सो त्यो पनि छ भनेपछि टोटल पाँचवटा छ अहिलेलाई, यति बुझौँ। सो अब ध्यान दिनु होला, मर्जर एन्ड एक्विजिसन कसको कसको कोसँग हुन्छ भन्ने कुरा पनि बाफिया 73 ले एकदमै खुलाएको छ। सो ध्यान दिनु होला, बाफिया 73 ले भन्छ एबिसी क्लासको मतलब क वर्ग, ख वर्ग र ग वर्ग को मर्जर र एक्विजिसन सेम क्लासमा हुन्छ। क वर्ग, ख वर्ग र ग वर्ग यिनीहरूमा मात्रै हुन्छ एक आपसमा। ध्यान दिनु होला, मैले फेरि भने क वर्ग, ख वर्गको मर्जर एक्विजिसन क वर्ग, ख वर्ग र ग वर्गसँगै हुन्छ भनेपछि क वर्गको ब्याङ्क घ वर्गसँग मर्जर एक्विजिसन हुँदैन। ओके, र क्लास डी को मर्जर एन्ड एक्विजिसन क्लास डीमै हुन्छ। यो कुरा चाहिँ क्लियर गर्नु। एबिसी को मर्जर एक्विजिसन एबिसीमै हुन्छ, डी को मर्जर एक्विजिसन डीमै हुन्छ र अर्को छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, यसको मर्जर एक्विजिसन हुँदैन। ध्यान दिनु होला। I believe यो पार्ट एकदमै क्लियर छ। मैले एकदमै सिम्पल टर्म्समा तपाईँहरूलाई चार्ट फर्ममा प्रेजेन्ट गरेको छु। I don't think कि यसलाई फेरि एक्सप्लेन गर्नुपर्छ। सो म अब मर्जरको पार्टमा लागेँ है त। मर्जरको कन्डिसन डिफ्रेन्ट छ अनि त्यसै गरी एक्विजिसनको कन्डिसन पनि डिफ्रेन्ट छ। मैले मर्जर र एक्विजिसनको डिफ्रेन्सेस तपाईँलाई अघि नै भनिसकेँ। सो टाइम वेस्ट नगरिकन के के कन्डिसन हुँदाखेरि मर्जर गरिन्छ त भन्दाखेरि तीनवटा कन्डिसन लेखेको छ यहाँनिर। कुनै पनि कन्डिसन फुलफिल भयो भने, कुनै पनि कन्डिसन यहाँनिर कुनै पनि कन्डिसन फुलफिल भयो भने ओके। सो मर्जरको लागि के के कन्डिसन्सहरू रहेको छ, यो तल दिएको तीनवटा कन्डिसनमध्ये कुनै पनि कन्डिसन हेर्नु है, कुनै पनि कन्डिसन फुलफिल भयो भने के गरिन्छ त मर्जर गर्न सकिन्छ। सो ध्यान दिनु होला, पहिलो कन्डिसन मर्जरको केसमा रहेको छ यो क्यापिटल रिक्वायरमेन्ट जुन छ त्यो एकदमै इनएडिक्वेट रहेको छ। जुन नेपाल राष्ट्र ब्याङ्कले डाइरेक्टिभ्स दिएको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले क्यापिटल फन्डको रिक्वायरमेन्ट यतिसम्म मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो एकदमै इनएडिक्वेट छ। र अर्को कुरा यसको जुन फिनान्सियल स्टेटस छ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले हरेक वर्ष फिनान्सियल स्टेटमेन्ट बनाउँछ। सो त्यो फिनान्सियल स्टेटमेन्ट हेर्दाखेरि लास्ट 3 वर्षदेखि एकदमै दयनीय अवस्था रहेको छ कि डिटेरियोरेटिङ फिनान्सियल अवस्था रहेको छ। यसको फिनान्सियल स्टेटमेन्ट हेर्दाखेरि क्यापिटल फन्ड इनएडिक्वेट छ, दयनीय अवस्था छ कहिलेदेखि, लास्ट 3 वर्षदेखि। त्यसै गरी एकदमै एडभर्स इम्प्याक्ट हुने हुन्छ, मतलब केमा छ त भन्दा अभियसली फिनान्सियल कन्डिसन नै नराम्रो छ भनेपछि यो डिपोजिटरको जुन हक अधिकारहरू छ त्यसमा त डेफिनेटली घात पर्छ नि। हो, डिपोजिटरले पाउने इन्ट्रेस्ट पनि पेमेन्ट गर्न नसक्ने अवस्था छ, जुन कि कहाँबाट थाहा हुन्छ हामीलाई फिनान्सियल स्टेटमेन्टबाट, जुन कि 3 वर्ष लास्ट 3 वर्षदेखि के छ त यसको अवस्था एकदमै खराब छ, एकदमै दयनीय छ, जसले गर्दा नेगेटिभ इम्प्याक्ट परिरहेको छ केमा त भन्दाखेरि डिपोजिटरको हक अधिकारमा। ओके, त्यसै गरी त्यो ब्याङ्क यस्तो दयनीय अवस्थामा छ कि अहिले जरुरत छ मर्जरको, सो that त्यसको क्यापेसिटी बिल्डिङ गर्न सकिन्छ, इन्हान्स गर्न सकिन्छ, त्यसलाई कम्पिटिटिभ बनाउन सकिन्छ, कम्पिटिटिभ बनाउन निड छ मर्जरको। फर इक्जाम्पल नेसनल लेभलको अथवा इन्टरनेसनल लेभलको ब्याङ्क तथा वित्तीय संस्थामा जुन हुनुपर्ने क्यापेसिटी छ त्यो एकदमै कम देखियो, because last 3 वर्षदेखि नै एकदमै दयनीय अवस्था छ एन्ड देयरफोर क्यापेसिटी बिल्डिङ एकदमै आवश्यक छ, कम्पिटिटिभ क्यापेसिटी बिल्डिङ बढाउन आवश्यक भएको देखियो। भनेपछि यो तीनवटा कन्डिसनमध्ये कुनै पनि अवस्था आयो भने मेन कुरा यही हो, फर्स्ट पोइन्ट तपाईँको क्यापिटल रिक्वायरमेन्टै मिट भइरहेको छैन लास्ट 3 इयर्सदेखि, र तपाईँको दयनीय अवस्था छ, फिनान्सियल अवस्था एकदमै दयनीय छ, जसले गर्दा नै यो दुईटा कुरा आएको छ। डिपोजिटर मर्छ, डेफिनेटली मर्छ, र अर्को के अरे तपाईँको जुन क्वालिटी छ, जुन क्यापेसिटी छ नेसनल तथा इन्टरनेसनल लेभलको बैंक तथा वित्तीय संस्थाहरूको तुलनामा एकदमै कम देखिएको छ भनेपछि यहाँनिर मर्जर गर्नुपर्ने आवश्यक देखिन्छ। यो अवस्था भयो भने के गर्नुपर्छ त मर्जर गर्नुपर्छ। ओके, लाइकवाइज म एक्विजिसनको कन्डिसन पनि सिकाउँछु, ध्यान दिनु होला। मैले पज गरेँ बिचमै, मर्जर र एक्विजिसनको कन्डिसन हेर्नुहोस्, पहिला सुरुमा म त्यो एक्सप्लेन गर्छु र दुईटैको प्रक्रिया उस्तै छ, सेम छ भनेपछि म दुईटै प्यारलली युज गर्छु। मर्जर एन्ड एक्विजिसन काम एउटै हुन्छ। सो ध्यान दिनु होला, कन्डिसन मात्रै फरक देखिन्छ तपाईँले देख्नुहुन्छ, तर प्रक्रिया जुन छ, प्रोसेस जुन छ, स्टेप बाई स्टेप म यहाँनिर एक्सप्लेन गर्ने नै छु। यहाँनिर छ, अहिले म आउँछु यहाँनिर पनि। सो अब एक्विजिसनको कन्डिसन हेरौँ है। यसमा पनि पाँचवटा छ, पाँचवटा कन्डिसन। कुनै पनि कन्डिसन यस्तो सेटिस्फाई भयो भने, एनी कुनै पनि कन्डिसन सेटिस्फाई भयो भने त्यसलाई एक्विजिसन गर्नुपर्ने देखिन्छ भन्ने कुरा, एक्वायर गर्न सकिन्छ सजिलै भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। ध्यान दिनु होला, कुनै एउटा ए ब्याङ्क छ, एउटा ए ब्याङ्क लिमिटेड छ जसले आफ्नो लाइबिलिटी, सिम्पल लाइबिलिटी पे गर्न सकिरहेको छैन। लाइबिलिटी के के हुनसक्छ त? धेरै जेसुकै हुनसक्छ। उदाहरणको लागि यो ब्याङ्कले आफूसँग भएका इन्भेस्टमेन्ट जुन हुन्छ नि, बाहिरबाट आएका इन्भेस्टमेन्ट, त्यसमाथि त इन्ट्रेस्ट दिनुपर्ने हुन्छ, त्यो इन्ट्रेस्ट पनि तिर्न सकेको छैन। कम्प्युटर पर्चेस गर्यो, उधारोमा पर्चेस गरेर रहेछ, त्यो पनि तिर्न सकिरहेको छैन। या आफ्ना क्रेडिटरहरूलाई पैसा तिर्न सकिरहेको छैन भनेपछि त्यसको अवस्था एकदमै कमजोर एन्टिटी हो भन्ने कुरा देखिन्छ यहाँबाट। लाइकवाइज यो एन्टिटीले सेयर्स पब्लिकलाई इस्यु गरेको छैन, सेयर्स इस्यु गरेको छैन पब्लिकलाई, त्यो पनि हुनसक्छ। सेयर इस्यु गर्दा नि एलटमेन्ट भएको रहेनछ भन्ने कुरा देखिन्छ। यहाँ पनि यो कमजोर एन्टिटीको निशानी छ। त्यसै गरी अनहेल्दी इन्भाइरोमेन्ट क्रिएट गरिरहेछ यसले। यसको सर्भिसको क्वालिटी यति खराब भइसकेको छ कि यसले मार्केटमा अनहेल्दी कम्पिटिसन बनाइरहेको छ, यो रिलेसन पनि अनहेल्दी बनाइरहेको छ। त्यसै गरी करेक्टिभ एक्सन नेपाल राष्ट्र ब्याङ्कले एगेन एन्ड एगेन तीनचोटिभन्दा बेसीचोटि लिइसकेको छ, थ्री टाइम्स एन्ड मोर, त्योभन्दा बेसी पटक लिइसकेको छ करेक्टिभ एक्सन। नेपाल राष्ट्र ब्याङ्कले पेनल्टी चड्काउँछ नि, तपाईँ यो सुधार गर्नुहोस्, यो गर्नुहोस् भनेर, त्यो 3 पटकभन्दा बेसी भइसक्यो भनेपछि। र अर्को म्यानेजमेन्टमै डिस्प्युट छ, गभर्नेन्समै डिस्प्युट छ। गभर्नेन्स भनेको कुनै पनि संस्थाको सेटअप रुल्स एन्ड रेगुलेसन हो जसले त्यो संस्थालाई चलाउन सकिन्छ, अपरेट गर्न सकिन्छ। त्यो रुल्सै बिग्रेको छ, गभर्नेन्सै बिग्रेको छ, सबै कुरा उथलपुथल छ। सो ध्यान दिनु होला, यो जति पनि कुराहरू छ यहाँनिर पाँचवटा पोइन्ट छ, यसले के देखाउँछ त? यो ए ब्याङ्क लिमिटेड जुन छ नि, एउटा कमजोर ब्याङ्क हो, यो कुरा देखाउँछ, कमजोर ब्याङ्क हो देखाउँछ। भनेपछि यो कुराहरूमध्ये कुनै पनि कुरा भयो भने यसलाई एक्वायर गर्न सकिन्छ भन्ने कुरा भन्न सकिन्छ। फर इक्जाम्पल यहाँनिर एउटा बी लिमिटेड छ, यो पनि एउटा ब्याङ्क हो। बी लिमिटेडले ए लिमिटेडलाई के गर्न चाहन्छ त? यसमा यसलाई अक्वायर गर्न चाहन्छ, खरिद्न चाहन्छ, यसको म्यानेजमेन्टलाई टेक ओभर गर्न चाहन्छ भनेपछि यो पाँचवटा कन्डिसनमध्ये कुनै पनि कन्डिसन सेटिस्फाई भएको हुनुपर्छ। मतलब यो ए लिमिटेड जुन छ नि, ए लिमिटेड ब्याङ्क हो, यो कमजोर हो भन्ने कुरा यहाँबाट साबित हुन्छ। यो पाँचवटा पोइन्टबाट, जुनसुकै पोइन्टबाट पनि साबित हुन्छ। फर इक्जाम्पल यसले आफ्नो लाइबिलिटी नै पे गर्न सकिरहेको छैन भनेपछि पनि बी लिमिटेडले ए लिमिटेडलाई के गर्न सक्छ त? अक्वायर गर्न सक्छ। ए भाइ तिमी आऊ, म तिम्रो लाइबिलिटी पे गरिदिन्छु, म तिम्रो पुरै म्यानेजमेन्ट म हेर्छु, अब सक्यो। लाइकवाइज यसले सेयर्स नै इस्यु गरेको छैन पब्लिकलाई, इस्यु गरेको सेयर पनि एलट भएको छैन। तेस्रो, यो ए लिमिटेड यतिसम्म कमजोर भइसकेको छ कि यसले अनहेल्दी इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छ। भनेपछि जुन नर्मल ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्भिस चार्ज लिइरहेछ, यसले या त बढाएर चार्ज गरिरहेछ या त घटाएर, कुछ भी कर रहे, मतलब जे पनि गरिरहेको छ। राष्ट्र ब्याङ्कले दिएका निर्देशिकाहरू फलो गरिरहेको छैन भनेपछि एउटा अनहेल्दी इन्भाइरोमेन्ट ब्याङ्क तथा वित्तीय क्षेत्रमा क्रिएट गरेको पाइयो भने पनि, र राष्ट्र ब्याङ्कले again and again more than three times and more penalty लगाएको छ अथवा करेक्टिभ एक्सन लिएको छ भने पनि यो कमजोर देखिन्छ, अथवा यो ए लिमिटेडको म्यानेजमेन्टै कमजोर छ, यसको गभर्नेन्समै प्रब्लम छ भने पनि बी लिमिटेडले के गर्न सक्छ त? अक्वायर गर्न सक्छ। सो बेसिकली जुन मैले यो कन्डिसन्सहरू भने नि अहिले मर्जरको लागि पाँचवटा कन्डिसन भने, त्यसै गरी यहाँनिर सरी एक्विजिसनको लागि मैले पाँचवटा कन्डिसन्स भने जसमध्ये कुनै पनि होस्। लाइकवाइज मर्जरको लागि मैले तीनवटा कन्डिसन भने कुनै पनि होस्, यसमध्ये कुनै पनि भयो भने मर्जर गर्न सकिन्छ। भनेपछि यो कुरा कहाँबाट थाहा हुन्छ त? हो, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एनीको साइडमा मैले ए लेखेको छु, यहाँनिर पनि ए लेखेको छु। मतलब के हो, यो कन्डिसनहरूमध्ये कुनै पनि। र एक के हो त, यसलाई डिफाइन गरेको छु यहाँनिर हेर्नु होला। यसलाई के डिफाइन गरेको छु त भन्दाखेरि यो जुन माथिको कन्डिसन छ नि आठवटा, मर्जरको लागि तीनवटा र एक्विजिसनको लागि जुन पाँचवटा, मतलब एनी अफ the above भयो भने पनि गर्न सकिन्छ। मैले फेरि भने मर्जरको लागि तिनवटा छ नि, त्यो तिनवटा मध्ये एउटा पनि भयो भने मर्जर गर्न सकिन्छ। लाइकवाइज एक्विजिसनको लागि पाँचवटा जुन लेखाएको छु नि, हो त्यो पाँचवटा मध्ये कुनै पनि भयो भने एक्विजिसन गर्न सकिन्छ, जुन मैले अघि भनिसकेँ। सो यो जुन टोटल आठवटा जुन छ नि माथि, हो यो कहाँबाट थाहा पायो त? हो, circumstances found from inspection and supervision report of Nepal Rastra Bank. राष्ट्र ब्याङ्कले टाइम एन्ड अगेन के गर्छ त? इन्सपेक्सन एन्ड सुपरभिजन गरिरहेको हुन्छ बैङ्क तथा वित्तीय संस्थाहरू जसलाई लाइसेन्स दिएको छ नेपाल राष्ट्र ब्याङ्कले अभियसली। सो उनीहरूको कामहरू के कस्तो चलिरहेको छ, राम्रो छ कि छैन, जनताहरूलाई ठग्ने काम त गरिरहेको छैन नि, राष्ट्र ब्याङ्कले बेला बेलामा जारी गरिरहेको निर्देशनहरू त फलो भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि राष्ट्र ब्याङ्कले के गर्छ त? सुपरभिजन एन्ड इन्सपेक्सन कन्डक्ट गरिरहेको हुन्छ। र त्यहाँबाट यो जुन त्यसको रिपोर्टबाट यो कुराहरू, यस्तो कुराहरू आयो भने, यो ब्याङ्कमा यस्तो छ, यो ब्याङ्कमा यस्तो छ भन्ने कुरा आयो भने त्यसको मर्जर एन्ड एक्विजिसन गराइदिन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। सो now अब ध्यान दिनु होला, मर्जर एन्ड एक्विजिसन कसरी गरिन्छ भन्ने कुरा यहाँनिर बाफियाले एउटा प्रोसेस भनेको छ। यस्तो एक्टमा तपाईँ भेट्नुहुन्न, मैले एउटा स्टेप बाई स्टेप मैले एउटा process chart flow, work flow यहाँनिर देखाएको छु प्रोसेस, सो that बुझ्न एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा थेरेटिकल एप्रुभल लिनुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट, र दोस्रो छ त्यस पछाडि मर्जर एन्ड एक्विजिसनको एग्रिमेन्ट बनाइन्छ, र तेस्रो के छ त भन्दाखेरि फाइनल एप्रुभल आउँछ नेपाल राष्ट्र ब्याङ्कबाट। सो ध्यान दिनु होला, थेरोटिकल एप्रुभल लिनुभन्दा अगाडि त्यो माथिको कन्डिसनहरू जुन छ नि, मैले भने नि कुनै पनि कन्डिसन मर्जरको लागि तिनवटा मध्ये एउटा, कुनै पनि एउटा अथवा दुईवटा what ever, त्यस्तै एक्विजिसनको लागि पनि पाँचवटा मध्ये एउटा अथवा दुईवटा what ever जतिवटा हुन्छ, तर एटलिस्ट कुनै पनि भयो भने पनि गर्न सकिन्छ। यदि त्यस्तो सेटिस्फाई भयो भने नाउ अब प्रक्रियामा जाऊँ है त। अब के गर्नुपर्छ त भन्दाखेरि एकदमै मस्त चार्ट बनाएको छु, ध्यान दिनु होला, एकदमै धेरै एक्सप्लेनै गर्नु पर्दैन, हेर्दै बुझिन्छ, ढुक्क हुनुहोस् है। एकदमै हेर्नु त गजब चार्ट बनाएको छु है, वाह क्या बात। ल सुरुमा स्टेप 1 ध्यान दिनु होला। स्टेप 1 मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, मैले मर्जर एक्विजिसन्स हुने अवस्था कन्डिसन्सहरू सेपरेटली पढाए पनि तपाईँहरूलाई यसको प्रक्रिया जुन छ सबै एउटै हुन्छ, दुइटैको लागि एउटै प्रक्रिया हो। सो ध्यान दिएर सुन्नु होला। स्टेप 1 मा के छ, फर्स्टली थेरेटिकल एप्रुभल लिनुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट। ध्यान दिनु होला, यहाँनिर के भनेको छ फर्स्टमा, BFI is going for merger and acquisition, submit joint application for theoretical approval to Nepal Rastra Bank. ध्यान दिनु होला, अघि मैले भने नि कन्डिसन मिट भयो, अब के गर्ने त भन्दाखेरि अब एप्लिकेसन दिनुपर्ने हुन्छ थेरेटिकल एप्रुभलको लागि नेपाल राष्ट्र ब्याङ्कमा। नेपाल राष्ट्र ब्याङ्कलाई एप्लिकेसन कसले दिने त? अब जो ब्याङ्क तथा वित्तीय संस्था मर्जरमा जान चाहन्छ तिनीहरूको दुईटा अथवा तिनवटा हुनसक्छ, तिनीहरूले कम्बाइन्ड रूपमा राष्ट्र ब्याङ्कलाई निवेदन दिनुपर्छ हामी मर्जरमा जान चाहन्छौँ। लाइकवाइज जसले भनौँ एउटा स्ट्रङ एन्टिटीले अर्को कमजोरलाई एक्वायर गर्न खोजिरहेको छ भनेपछि इन that scenario दुइटै मिलेर राष्ट्र ब्याङ्कलाई निवेदन दिनुपर्छ कि हामी एक्विजिसनमा गइरहेको छु भनेर निवेदन दिनुपर्ने हुन्छ। सो मैले मर्जर एन्ड एक्विजिसन युज गर्छु, तपाईँहरू आफै बुझ्नुहोला के कुराको रिक्वायरमेन्ट छ त्यही हिसाबले है त, ध्यान दिनुहोला। सो मर्जर एन्ड एक्विजिसनको लागि पहिलो सुरुमा थेरेटिकल एप्रुभल लिनुपर्ने हुन्छ, जसको लागि जोइन्ट एप्लिकेसन के गर्नुपर्छ त राष्ट्र ब्याङ्कले दिनुपर्छ, फीका साथ डकुमेन्ट्सका साथ राष्ट्र ब्याङ्कलाई दिनुपर्ने हुन्छ। अब के गर्छ राष्ट्र ब्याङ्कले त भन्दाखेरि त्यो डकुमेन्ट जुन दिएको छ, एप्लिकेसन जुन दिएको छ त्यसलाई चाहिँ इन्सपेक्ट गर्छ, भेरिफाई गर्छ। सिम्पल प्रोसेस छ। सेटिस्फाई छ यस, छैन छैन, दुईटा कुरा हुन सक्छ, कि त सेटिस्फाई हुन्छ कि त सेटिस्फाई हुँदैन। सेटिस्फाई हुँदैन भने सिम्पल कुरा हो, तपाईँलाई थाहै छ, रिजेक्ट the approval. यदि सेटिस्फाई छ भने ध्यान दिनु होला, ग्रान्ट थेरेटिकल एप्रुभल। एक अर्को हुनसक्छ राष्ट्र ब्याङ्कले अरू कन्डिसनहरू पनि थप्न सक्छ है, तपाईँहरू यसरी अगाडि बढ्नुहोस्, यसरी अगाडि बढ्नुहोस्, यो कुरा ल्याउनुहोस्, या फर्दर डकुमेन्ट्स पनि मगाउन सक्छ राष्ट्र ब्याङ्कले। ओके, यो कुरा ध्यान दिनु होला। ध्यान दिनु होला, राष्ट्र ब्याङ्कले ग्रान्ट गर्नुभन्दा अगाडि के गर्छ त भन्दाखेरि यो कुरा एकदमै इन्स्योर गर्छ कि यो मर्जर र एक्विजिसनको कुनै पनि नेगेटिभ इम्प्याक्ट छैन ब्याङ्क तथा वित्तीय क्षेत्रमा, अनि मात्रै राष्ट्र ब्याङ्कले के गर्छ त ग्रान्ट गर्छ थेरेटिकल एप्रुभल। सो ध्यान दिनु होला, एकदमै सिम्पल तरिकाले मैले यसलाई समअप गरेँ। ब्याङ्क तथा वित्तीय संस्था जो मर्जर अथवा एक्विजिसनमा जान चाहन्छ उनीहरूले थेरेटिकल एप्रुभल सुरुमै लिनुपर्ने हुन्छ। एक पहिलो स्टेजै त्यही हो, हामी यो फर्स्ट स्टेजमै छौँ अहिले। सो थेरेटिकल एप्रुभल लिनको लागि के गर्नुपर्ने हुन्छ त जोइन्ट एप्लिकेसन दिन्छ राष्ट्र ब्याङ्कलाई र राष्ट्र ब्याङ्कले भेरिफाई गर्छ, इन्सपेक्ट गर्छ, सेटिस्फाई भयो भने, सेटिस्फाई भएन भने रिजेक्ट गरिदिन्छ, सेटिस्फाई भयो भने थेरेटिकल एप्रुभल दिन्छ। थेरेटिकल एप्रुभल दिँदाखेरि मेबी कन्डिसन इम्पोज गर्न सक्छ, साथसाथै मेबी एडिसनल डकुमेन्ट्स पनि रिक्वायर गर्न सक्छ, मगाउन सक्छ। त्यसै गरी राष्ट्र ब्याङ्कले एप्रुभल दिनुभन्दा अगाडि कुनै पनि नेगेटिभ इम्प्याक्ट नगरेको कुरा पनि सुनिश्चित गर्दछ। मैले यहाँनिर डकुमेन्ट्सको कुरा गरेको थिएँ अघि। जोइन्टली एप्लिकेसन दिँदाखेरि केही जसो डकुमेन्ट्सहरू पनि सबमिट गर्नुपर्ने हुन्छ। ती डकुमेन्ट्सहरू ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा, यदि मेरो स्पिड अलि बेसी भएको जस्तो मलाई पनि फिल भइरहेछ, त्यहाँनिर स्लो गर्ने अप्सन हुन्छ, त्यही स्लो गरेर सुन्नु होला है। जरुरी छैन 2x सुन्नुपर्छ भन्ने छैन। कहाँ लेखेको छ? हरेक युट्युब भिडियो 2x सुनिन्छ, कुनै कुनै 0.75मा पनि सुन्नु, 0.5मा पनि सुनिन्छ, नोट it. Okay, so ध्यान दिनु होला के कस्ता डकुमेन्ट सबमिट गर्नुपर्ने हुन्छ जोइन्टली एप्लिकेसन दिँदाखेरि। सबभन्दा सुरुमा बोर्ड रेजोल्युसन दुइटैको है, फेरि यहाँनिर कम्बाइन्ड रूपमा उसले एक आपसको, मतलब फर इक्जाम्पल ए र बी मिलेर मर्ज भइरहेछ, सी एन्टिटी बनाइरहेको छ भनेपछि एले पनि आफ्नो बोर्ड रेजोल्युसन पास गरेको हुनुपर्छ, बीले पनि पास गरेको हुनुपर्छ कि हामी मर्जरमा गइरहेको छु भन्ने कुरा, ठिक छ। त्यसै गरी किन, रिजन के हो त? अभियसली त्यो कन्डिसनबाट आइहाल्छ रिजन, यसमा केही भनिनँ मैले। रिजन र यसको इफेक्ट के हुन्छ भन्ने कुरा पनि एउटा विवरण बनाएर दिनुपर्ने हुन्छ। Likewise latest audited financial statement दिनुपर्ने हुन्छ एलङ विथ अडिट रिपोर्ट, ठिक छ। लाइकवाइज क्रेडिटरको स्ट्याटस के हुन्छ त? क्रेडिटरको status post merger and acquisition के हुन्छ त? एलङ विथ उनीहरूको सेक्युरिटीको के स्ट्याटस हुन्छ त? त्यसै गरी इम्प्लोइको स्ट्याटस के हुन्छ त? यहाँनिरको म्यानेजर नयाँ एन्टिटीमा म्यानेजरै रहन्छ कि या रहँदैन भन्ने कुरा पनि यहाँनिर खुलाउनु पर्ने हुन्छ। त्यसै गरी केही प्रिलिमिनरी एग्रिमेन्ट छ भनेपछि कन्क्लुडेड यतिकै कम्प्रोमाइज एरेन्जमेन्ट केही छ भने पनि त्यो हाल्नुपर्ने हुन्छ। यो एकदमै इम्पोर्टेन्ट छ। Valuation of asset and liability त्यो पनि राख्नुपर्छ। यो यसको बारेमा अलिकति एक्स्ट्रा प्रोभिजन छ, हामी अहिले पढौँला, एकैछिनमा पढौँला, कभर गरौँला। त्यसै गरी कुनै किसिमका एप्रुभल प्रोसेसमा छ, प्रोसेस अन्डर ल प्रिभेलिङ लमा केही पनि एप्रुभल छ, फर इक्जाम्पल ध्यान दिएर सुन्नु होला, यो पोइन्ट नम्बर 8 जुन छ यहाँनिर। सो ध्यान दिनु होला, या कुनै पनि या हेर्नु है, यो मर्जर एन्ड एक्विजिसनसँग सम्बन्धित केही कुरा एप्रुभल छ, एप्रुभल प्रोसेस भएको छ under the law and companies र सेक्युरिटीसँग रिलेटेड। फर इक्जाम्पल कम्पनीज एक्टमा केही एप्रुभल छ भने पनि त्यो कुरा यहाँनिर देखाउनु पर्ने हुन्छ। सेक्युरिटीसँग रिलेटेड केही लेनदेनको केही बाइब्याक अथवा what ever केही पेन्डिङ छ अथवा केही छ, यो त्यो सम्बन्धी केही पनि एप्रुभल आएको छ भन्ने कुरा पनि यहाँनिर खुलाउनु पर्ने हुन्छ। किनकि केही कुरा लुकाएर तपाईँ नयाँ एन्टिटी मर्ज गरेर नयाँ एन्टिटी बनाउन सक्नुहुन्न अथवा अक्वायर गरेर नयाँ म्यानेजमेन्टलाई टेक ओभर गर्न सक्नुहुन्न। भनेपछि मर्जर र एक्विजिसन अगावै सम्पूर्ण कुरा खुलाउनु पर्ने हुन्छ। भनेपछि केही एप्रुभल छ कुनै एक्टमा भनेपछि त्यो कुरा पनि यहाँनिर देखाउनु पर्ने हुन्छ। सो यो डकुमेन्ट्सहरूलाई भेरिफाई गर्छ राष्ट्र ब्याङ्कले, मैले फेरि भने भेरिफाई गर्छ, सेटिस्फाई भयो भने थ्योरिटिकल एप्रुभल के गर्छ त, यो ग्रान्ट गरिदिन्छ राष्ट्र ब्याङ्कले। सो यो स्टेप 1 भयो हाम्रो। मैले अघि भनेको थिएँ यो भ्यालुएसन अफ एसेट एन्ड लाइबिलिटीको बारेमा हामी अहिले चर्चा गर्ने छौँ। सो ध्यान दिनु होला, यहाँनिर valuation of asset and liability यो दुइटै कम्पनीको कुरा गरिरहेको छु म, जो मर्जर एन्ड एक्विजिसनमा गइरहेको छ दुइटैको बारेमा भनिरहेको छु म भ्यालुएसन। सो ध्यान दिनु होला, जो भ्यालुएटर हुन्छ नि ब्याङ्क एसेट एन्ड लाइबिलिटीको भ्यालुएसन निकाल्ने व्यक्ति जो हुन्छ उहाँको जो क्वालिफिकेसन हुन्छ नि त्यो एटलिस्ट एउटा अडिटरको क्वालिफिकेसन हुनु पर्यो जस्तो हुनु पर्यो। मतलब ब्याङ्क अडिट गर्ने अडिटरको क्वालिफिकेसनसँग म्याच गर्न सक्ने हुनुपर्छ एउटा भ्यालुएटरको क्वालिफिकेसन। ध्यान दिनु होला, Valuator shall be capable of doing like bank audit kind of things है। त्यो auditor qualified for the bank audit qualification त्यसको त्योसँग म्याच गर्नुपर्छ। लाइकवाइज भ्यालुएटर अपोइन्ट कसले गर्छ त भन्दाखेरि म्युचुअल कन्सेन्टबाट जो कन्सर्न एन्टिटी छ उनीहरूले आफै म्युचुअली एग्री गरेर भ्यालुएटर अपोइन्ट गर्छ र सोको जानकारी राष्ट्र ब्याङ्कलाई सबमिट गर्नुपर्ने हुन्छ है। ध्यान दिनु होला, भ्यालुएटरको जो क्वालिफिकेसन छ अडिटर ब्याङ्क अडिट गर्नेसँगकोसँग म्याच गर्नुपर्छ। यिनीहरूको अपोइन्टमेन्ट जुन हुन्छ कन्सर्न ब्याङ्क तथा वित्तीय संस्थाले म्युचुअली एग्री गरेर गर्छ र सोको जानकारी राष्ट्र ब्याङ्कलाई दिनुपर्ने हुन्छ। भ्यालुएटर रिमुभ जो हुन्छ नि राष्ट्र ब्याङ्कले मात्रै गर्ने हो, भले एपोइन्टमेन्ट म्युचुअली गर्नुभयो होइन, यो मन परेर म्युचुअली हटाउन पाइँदैन। ध्यान दिनु होला है, एकदमै इम्पोर्टेन्ट पोइन्ट छ। राष्ट्र ब्याङ्कले मात्र भ्यालुएटरलाई हटाउन सक्छ र राष्ट्र ब्याङ्कले त्यसका साथसाथै भ्यालुएटरले तपाईँ यसो यसो फलो गरेर भ्यालुएसन गर्नुहोस्, यो कुरा फलो गरेर भ्यालुएसन गर्नुहोस्, त्यसका लागि पनि राष्ट्र ब्याङ्कले के गर्न सक्छ त डाइरेक्टिभ्सहरू इस्यु गर्न सक्छ राष्ट्र ब्याङ्कले। र त्यसको रेम्युनरेसन जुन हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाले नै पे गर्नुपर्ने हुन्छ र उसैले फिक्स गर्छ अभियसली भ्यालुएटरको। फेरि भने भ्यालुएटर ब्याङ्क तथा वित्तीय संस्थाले के गर्छ त भन्दाखेरि म्युचुअली एग्री गरेर एपोइन्ट गर्छ, नियुक्त गर्छ।
र सोको जानकारी राष्ट्र ब्याङ्कलाई दिन्छ। एक, यसको क्वालिफिकेसन ब्याङ्क अडिटरसँग म्याच गर्नुपर्ने हुन्छ। यसलाई रिमुभ राष्ट्र ब्याङ्कले मात्रै गर्न सक्छ र यसलाई के गर्छ त भन्दाखेरि यसले गर्ने काम जुन छ valuation of asset and liability, त्यसका लागि राष्ट्र ब्याङ्कले सेपरेटली डाइरेक्टिभ्स इस्यु गर्न सक्छ जुन चाहिँ भ्यालुएटरले फलो गर्नै पर्छ। अर्को कुरा, यसका रेम्युनरेसन जुन हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाले आफै फिक्स गर्छ र पे पनि गर्छ definitely. So this is all about the valuation of asset and liability. अब स्टेज 2 छ, यो एकदमै ध्यान दिनु होला। मर्जर एन्ड एक्विजिसन मैले फर्स्टमै भने थ्योरिटिकल एप्रुभल सुरुमा लिनुपर्ने हुन्छ जुन अलरेडी लिइसक्यौँ हामीले। त्यस पछाडि एउटा पोइन्ट आएको थियो valuation of asset and liability, त्यो पोइन्ट पनि मैले कभर गरेँ। I hope त्यो एकदमै इजी पार्ट छ, त्यस्तो केही पनि छैन त्यसमा भन्नुपर्ने। सो ध्यान दिनु होला। अब एग्रिमेन्ट हुन्छ है, मर्जर एक्विजिसन गर्दाखेरि अब एग्रिमेन्ट बनाइन्छ। सो एकदमै ध्यान दिनु होला। पोस्ट अब्टेनिङ, यहाँनिर हेर्नु है, post obtaining theoretical approval from Nepal Rastra Bank, bank तथा वित्तीय संस्थाले एग्रिमेन्ट बनाउनु पर्ने हुन्छ। यी म्याटर्सहरूलाई तल दिइएका सबै म्याटर्सहरूलाई कभर हुने गरी एउटा एग्रिमेन्ट बनाउनु पर्ने हुन्छ र फाइनल एप्रुभल लिनुभन्दा अगाडि यो एग्रिमेन्ट डेफिनेटली सबमिट गर्नुपर्ने हुन्छ, जसको बेसिसमा नेपाल राष्ट्र ब्याङ्कले मर्जर एक्विजिसन गर भनेर फाइनल एप्रुभल दिने गर्दछ। सो ध्यान दिनु होला के के कुराहरू छ त फलोइङ म्याटर्स, यो मर्जर एक्विजिसनको लागि एग्रिमेन्ट बनाइन्छ फलोइङ म्याटर्सको लागि। सो ध्यान दिनु होला, सबभन्दा सुरुमा के छ त भन्दाखेरि सबभन्दा सुरुमा यो डिपोजिटर जुन छ, क्रेडिटर जुन छ, यो सेयर होल्डर छ, यिनीहरूको जुन हक अधिकार छ त्यसलाई सुरक्षा गर्नुपर्ने हुन्छ। त्यसका लागि के के कुराहरू राख्न सक्छौँ त भन्ने कुरा यहाँनिर खुलाउनुपर्छ एग्रिमेन्टमा। त्यसै गरी कसरी मर्जर एन्ड एक्विजिसन गरिन्छ, मर्जर एक्विजिसन गर्ने तरिका के होला, मोड के होला, अपरेसन के होला, कसरी गर्ने र म्यानेजमेन्ट स्ट्रक्चर कस्तो हुन्छ त पछि मर्जर एक्विजिसन पछि के होला, डाइरेक्टर को को होला त, के राम नाम गरेको व्यक्ति यहाँनिर डाइरेक्टर छ, त्यो उसमा कतै जनलाई त तपाईँ बनाउनु हुन्न नि डाइरेक्टर हो, त्यो डनलाई जे पनि हुनसक्छ। सो पहिले यो कुराहरू फिक्स गर्नुपर्ने हुन्छ। मर्जर एक्विजिसन गर्ने कसरी त, स्वाप रेसियो के होला त, फलाना सबै कुराहरू पहिले एग्री गर्नुपर्ने हुन्छ। त्यसै गरी म्यानेजमेन्ट कसले हेर्छ त पछि, कसरी हेर्ने कुरा मैले भने नि मर्जरको केसमा 3-4 सबै म्यानेजमेन्टमा हुन्छ हो, पहिले फिक्स गर्नुपर्ने हुन्छ। डाइरेक्टर को बन्छ त, के ए कम्पनीको डन बन्ने हो, जन बन्ने हो डाइरेक्टर, कि बी कम्पनीको राम बन्ने हो, त्यो पहिले फिक्स गर्नुपर्ने हुन्छ। लिस्ट अफ डाइरेक्टर फिक्स गर्नुपर्ने हुन्छ। कति टाइम लाग्छ त मर्जर एक्विजिसनको लागि, हामी यति टाइम डेडलाइनमा सघाउनु पर्ने हो भन्ने कुरा पनि यहाँनिर फिक्स गर्नुपर्ने हुन्छ। कति खर्च लाग्छ यहाँनिर, यसको खर्च कति हो त, टाइम कति लाग्छ त भन्ने कुरा पनि खुलाउनु पर्ने हुन्छ। त्यही गरी organisational structure post merger and acquisition के होला त, इम्प्लोइको डेजिग्नेसन के होला त, चेन्ज हुन्छ कि, यो सबै कुरा यो एकदमै इम्पोर्टेन्ट हो। यहाँनिर कलेज यही कुराले हुन्छ। पछि उसले त भन्छ म यहाँ म्यानेजर थिएँ, मलाई त्यहाँ असिस्ट्यान्ट बनाइदियो, हो त्यो हुनु भएन, त्यो सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यही भएर यो ग्रिभेन्सेस, सेयर होल्डरको गुनासो कसरी ह्यान्डल गर्ने त, फर इक्जाम्पल अब एबिसी मिलेर अर्को एबिसी तिनवटा सेपरेट सेपरेट इन्टिटी मिलेर पिक्यू लिमिटेड बन्यो भने पिक्यू लिमिटेडमा अब यिनीहरूकै कस्टमर आउँछ नि, पहिलाकै हो आउँछ भनेपछि अब त्यहाँनिर यो भन्न पाइँदैन कि एले भन्न पाइँदैन ए सी ए त्यो जन त तिम्रो कस्टमर हो, म त डिले गर्दिनँ, पिक्यूमा त्यसरी भन्न मिल्दैन। मतलब कस्टमरको ग्रिभेन्सेस ह्यान्डल कसरी गर्ने त, अब त्यो पिक्यू नयाँ बन्यो, अब एउटा मात्रै ब्याङ्क कम्पनी बन्यो, त्यो पिक्यू बन्यो, अब पिक्यूले यसरी डिस्क्रिमिनेट गर्न सक्दैन कि यो ए को हो, यो बी को कस्टमर, यो सी नै। अब तिमीले कसरी ह्यान्डल गर्छौ भन्ने कुरा पहिले खुलाउनुपर्छ। मेथड कसरी, यसरी भन्न पाइँदैन यो तिम्रो कस्टमर है म हेर्दिनँ, यसरी भन्न मिल्दैन। त्यही गरी यो भ्यालुएसन सिस्टम प्रोभिजन त्यसको रिगार्डिङ मैले अघि नै भनिसकेँ, यो एसेट लाइबिलिटीको भ्यालुएसनसँग सम्बन्धित कुरामा पनि एग्रिमेन्टमा हाल्नुपर्ने हुन्छ कि हामी यो भ्यालुएटरलाई एपोइन्ट गर्छौँ, यति रेम्युनरेसन फिक्स गर्छौँ, पछिका दिनमा होइन यो म्युचुअली त गर्यो तर रेम्युनरेसनको बेलामा यसले खायो पैसा, यसरी भन्नु हुँदैन, यो पहिले फिक्स गर्नुपर्ने हुन्छ त्योसँग सम्बन्धित। त्यही गरी ध्यान दिनु होला सेयर होल्डरको डिटेल्स र सब्सटेन्सियल ओनरसिप कसको हुनेछ भन्ने कुरा उनीहरूको पनि या अदर सेयर, यस्तो ध्यान दिनु होला सम्पूर्ण सेयर होल्डर, मैले भने नि नयाँ सेयर इस्यु हुने हुन्छ मर्जरको केसमा छ भनेपछि यहाँनिर नयाँ सेयरको डिटेल्स पनि हाल्नुपर्ने हुन्छ र यदि 10 या सोभन्दा बेसी पर्सेन्टको सब्सटेन्सियल सेयर होल्डर्सहरू छ भने पनि उनीहरूको पनि डिटेल यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, त्यो पनि राख्नुपर्ने हुन्छ, ध्यान दिनु होला, यो एकदमै इम्पोर्टेन्ट छ। नयाँ बिएफआई हुन्छ उसको नाम के राख्ने, मेमोरेन्डम अफ एसोसिएसन्स के, आर्टिकल अफ एसोसिएसन्स के, कस्ता कुराहरू राख्ने, capital structure, class of BFIs, यो सम्पूर्ण यावत कुराहरू पहिले राख्नुपर्ने हुन्छ क्या एग्रिमेन्टमा। यो कुराहरूमाथि पछि क्लेस नहोस् भनेर मात्रै हो क्या। यहाँनिर हेर्नु यो दुईवटा चाहिँ फरेन बिएफआईको केसमा छ के मर्जर एक्विजिसन मात्र नेपालीवालाको बिएफआइको हुन्छ होइन नि, खोल्ने बेलामा, इन्कर्पोरेसनको बेलामा त त्यो पनि कुरा डिस्कस गरेका थियौँ नि, फरेनर ब्याङ्क तथा वित्तीय संस्थाले पनि नेपालमा खोल्न सक्छ भनेपछि फरेनर ब्याङ्क तथा वित्तीय संस्था अब नेपालमा खोलेपछि ऊ पनि मर्जर एक्विजिसनमा जान सक्छ। बाफिया 73 त्यसलाई पनि एप्लिकेबल छ एन्ड देयरफोर त्यो पनि मर्जर एक्विजिसनमा जान सक्छ। सो ध्यान दिनु होला, फरेन बिएफआईको केसमा letter of approval from concern regulatory agency abroad। उदाहरणको लागि इन्डियाको ब्याङ्क तथा वित्तीय संस्था नेपालमा अपरेट गरिरहेको छ भनेपछि मर्जरमा गयो भने इन्डियाको रेगुलेटरी बडी त्यहाँबाट एप्रुभल लिनुपर्ने हुन्छ, आरबिआईबाट एप्रुभल लिनुपर्ने हुन्छ, Reserve Bank of India is the Central Bank of India हो, त्यहाँबाट एप्रुभल चाहिन्छ, त्यो लेटर पनि चाहिन्छ यहाँनिर। त्यो सबै कुरा सबमिट, त्यो कुरा पनि उल्था त्यो कपी एट्याच गर्नुपर्ने हुन्छ, त्यो सबै कुरा यहाँनिर लेख्नुपर्ने हुन्छ। त्यही गरी फरेन ब्याङ्क तथा वित्तीय संस्थाहरूको बिचमा फरेन तथा ब्याङ्क तथा वित्तीयहरूको केसमा नै एउटा कुरा छ, जस्तो कि ब्याङ्क के अरे नेपालमा रहेको ब्याङ्कले कति बेच्ने, कति हदसम्म बेच्ने, पछि कति बेच्ने या कति खरिद गर्ने भन्ने कुरा पनि एग्रिमेन्टमा उल्लेख गर्नुपर्ने हुन्छ। उदाहरणको लागि जस्तो कि स्ट्यान्डर्ड चार्टर्ड फ्र्याङ्कफर्टको ब्रान्च छ यहाँनिर, अब त्यो मर्जर भएर नयाँ खोल्ने भयो, अब मर्ज भएर नयाँ खोल्ने भयो नि हो, अब नयाँ खोल्दाखेरि त्यसलाई बेच्न सकिन्छ कि सकिँदैन, कतिसम्म एक्वायर गर्न सकिन्छ भन्ने कुरा पहिले लेख्न सक्नुपर्ने हुन्छ यहाँनिर है, कति हदसम्म लेख्ने भन्ने कुरा हुन्छ है यहाँनिर, त्यो सबै कुरा यहाँनिर खुलाउनु पर्ने हुन्छ। र अदर त यो फेभरेट छँदैछ हाम्रो। सो ध्यान दिनु होला, यी सबै कुराहरू माथि लेखिएका सबै कुराहरू सबै म्याटरहरू खुलाएर एउटा एग्रिमेन्ट बनाइन्छ जुन एकदमै आवश्यक छ before taking final approval from Nepal Rastra Bank यो एग्रिमेन्ट तयार गरिन्छ। र अब ध्यान दिनु होला, अब स्टेप थ्रीमा, अब हामी स्टेज थ्रीमा आइसक्यौँ र स्टेज थ्रीले के भन्छ त भन्दाखेरि final approval for merger and acquisition। So final approval for merger and acquisition लिँदाखेरि अब ध्यान दिनु होला, एकदमै एकदमै सिम्पल छ। यहाँ पनि जोइन्ट एप्लिकेसन सबमिट गर्नुपर्ने हुन्छ एलोङ विथ डकुमेन्ट। यो डकुमेन्टमा के हुन्छ, त्यही एग्रिमेन्ट, अघिको एग्रिमेन्ट हुन्छ, अघिको एग्रिमेन्ट यहाँनिर हुन्छ जुन चाहिँ राष्ट्र ब्याङ्कमा सबमिट गर्नुपर्ने हुन्छ या other matter as prescribe by Nepal Rastra Bank। ध्यान दिनु होला, ब्याङ्क तथा वित्तीय संस्था जो मर्जर एक्विजिसनमा गइरहेको छ त्यसले के गर्छ त, जोइन्ट एप्लिकेसन दिन्छ कसलाई, नेपाल राष्ट्र ब्याङ्कलाई। के को लागि, फाइनल एप्रुभलको लागि। फाइनल एप्रुभलको लागि अब एप्लिकेसन दियो। अब राष्ट्र के कुरा एप्लिकेसन दिँदाखेरि डकुमेन्ट पनि एट्याच गर्नुपर्ने हुन्छ, जुन डकुमेन्ट के रे, एग्रिमेन्ट, यी एग्रिमेन्ट, यी सबै म्याटर भएको एग्रिमेन्ट। अब यी एग्रिमेन्ट हुँदाखेरि यहाँनिर ध्यान दिनु होला, यी एग्रिमेन्ट हुँदाखेरि के गर्छ त राष्ट्र ब्याङ्कले अब फेरि भेरिफाई गर्छ, त्यो डकुमेन्ट्सलाई फेरि भेरिफाई गर्छ। फेरि दुईवटा कुरा हुनसक्छ, नो या यस। यदि सेटिस्फाई, यस सेटिस्फाई छ भने के गर्छ त, फाइनल एप्रुभल ग्रान्ट गरिदिन्छ, बात खतम। यदि रहेनछ भने रिजेक्ट गर्छ, stating the reason there on, reject गर्छ राष्ट्र ब्याङ्कले र रिजन दिन्छ कति दिनमा, 45 दिनमा कि तिमीले यो मर्जर एक्विजिसनले ब्याङ्क तथा वित्तीय क्षेत्रमा नेगेटिभ इम्प्याक्ट पर्न गइरहेको छ and therefore we are rejecting your request भनेर पनि भन्न सक्छ राष्ट्र ब्याङ्कले। यति हो। So this is all about the merger and acquisition। I hope यो पार्ट एकदमै इजी लाग्यो तपाईँहरूलाई। म एकचोटि फेरि रिक्याप, क्विक रिक्याप गरिदिन्छु, ध्यान दिनु होला। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू नेपालमा मर्जर एन्ड एक्विजिसनमा जान सक्छ एज पर बाफिया 73। त्यसको लागि हामीले तिनवटा स्टेज पार गर्नुपर्ने हुन्छ। पहिलो, सुरुमा कन्डिसन्सहरू जति पनि दिएको छ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले, जुन हामी अलरेडी हेरिसकेका छौँ, मर्जरको लागि सेपरेट छ, एक्विजिसनको लागि सेपरेट कन्डिसन छ। ती कन्डिसन्सहरू कहाँबाट आयो त? नेपाल राष्ट्र ब्याङ्कले कन्डक्ट गरेको इन्सपेक्सन र सुपरभिजन रिपोर्टबाट आउँछ। सो त्यो सुपरभिजन रिपोर्टबाट थाहा हुन्छ कि यो ब्याङ्क तथा वित्तीय संस्था यति पानीमा छ भन्ने कुरा थाहा हुन्छ र त्यो कन्डिसनमा फल गर्यो भने मर्जर एक्विजिसन गर्न सकिन्छ। त्यसको लागि सुरुमा के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा सुरुमा थेरिटिकल एप्रुभल लिनुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कबाट। नेपाल राष्ट्र ब्याङ्कबाट थेरिटिकल एप्रुभल लिँदाखेरि different documents as per the requirement यहाँनिर जोइन्टली एप्लिकेसन दिनुपर्ने हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कलाई यी डकुमेन्ट्स या स्क्रिनमा देखाइएका डकुमेन्ट्सका साथ एलोङ विथ फी। अनि राष्ट्र ब्याङ्कले यो डकुमेन्ट्सहरूलाई भेरिफाई गर्छ। राष्ट्र ब्याङ्क सेटिस्फाई भयो भने थेरिटिकल एप्रुभल ग्रान्ट गर्छ, सब्जेक्ट प्रोभाइडेड राष्ट्र ब्याङ्कले यो इन्स्योर गर्छ बिफोर ग्रान्टिङ थेरिटिकल एप्रुभल कि यी मर्जर एक्विजिसनले कुनै पनि किसिमको नेगेटिभ इम्प्याक्ट पर्न जाँदैन बैंक तथा वित्तीय संस्थाको क्षेत्रमा। अनि मात्र राष्ट्र ब्याङ्कले with or without imposing any further condition yeah with or without demanding any additional documents theoretical approval grant गरिदिन सक्छ। यदि सेटिस्फाइड छैन भने रिजेक्ट गरिदिन्छ थेरेटिकल एप्रुभल। त्यस पछाडि भ्यालुएसनका कुरा हामीले अलरेडी गरिसकेका छौँ। मर्जर एक्विजिसनमा जाने ब्याङ्क तथा वित्तीय संस्थाको भ्यालुएसन गरिन्छ एसेट लाइबिलिटीको, जसको लागि भ्यालुएटरको नियुक्ति गरिन्छ अभियसली म्युचुअली, र रिमुभल चाहिँ राष्ट्र ब्याङ्कले मात्र गर्ने हो। यिनीहरूको रेमुनेसन फिक्स हुन्छ म्युचुअली, करेक्ट। र यसले कसरी भ्यालुएसन गर्छ भन्ने कुराको लागि राष्ट्र ब्याङ्कले के गर्न सक्छ त भन्दाखेरि डेफिनेटली डाइरेक्टिभ इस्यु गर्न सक्छ। त्यसै गरी हामीले एग्रिमेन्टका बारेमा यो यावत कुराहरू राखेर एउटा फाइनल एग्रिमेन्ट बनाउनु पर्ने हुन्छ। त्यस पछाडि थर्ड स्टेज जुन छ फाइनल हाम्रो लागि final approval from Nepal Rastra Bank for merger and acquisition, त्यहाँनिर के गर्नुपर्ने फेरि एगेन जोइन्टली एप्लिकेसन दिनुपर्ने हुन्छ बैंक तथा वित्तीय संस्था जो मर्जर एक्विजिसनमा जान चाहिरहेको छ। उनले डकुमेन्ट सब्मिट गर्छ के त, त्यही अघि बनाएका फाइनल एग्रिमेन्ट सब्मिट गर्छ र त्यो एग्रिमेन्टलाई राष्ट्र ब्याङ्कले फेरि भेरिफाई गर्छ। सेटिस्फाई भएछ भनेपछि फाइनल एप्रुभल ग्रान्ट गरिदिन्छ, यदि सेटिस्फाई छैन भनेपछि राष्ट्र ब्याङ्कले के गर्छ, रिजेक्ट गरिदिन्छ कारण खुलाएर 45 दिनभित्रमा। So this is all about merger and acquisition. I hope you enjoy the video. Please comment गर्नुहोला कुन पार्ट तपाईँलाई एकदमै राम्रो लाग्यो, नबुझेको कुरा मजाले सोध्न सक्नुहुनेछ। Thank you very much. अर्को भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।